अनि सुन्नु न, त्यो के रहेछ त्यो त उसको श्रीमान आउने भने कहिलेसम्म आउने अथवा नआउने कि भन्ने कुरा केही जानकारी अपडेट पाउनु भएको छ तपाईँले?
अब मैले बुझे अनुसार चाहिँ दाइ अब उसलाई जसरी पनि ल्याउनु पर्छ भन्ने कुरा हो, ऊ आउनु पर्ने हो।
हजुर
किनकि आफ्नो श्रीमती यसरी घटना घटेपछि कसैले बोलाइराख्नु पर्ने पनि होइन, कसैले उसलाई समातेर खोजेर ल्याउनु पर्ने होइन। वास्तवमा उसले ऊ सत्य छ भने आफ्नो घरमा त्यो घटना घटेपछि ऊ आफै चाहिँ आउनु पर्ने हो होइन।
हजुर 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 हजुर
अब लास आजसम्म यत्रो दिन भइसक्यो, उसको श्रीमानले चासो नलिनु, ऊ नआउनु भनेको छ, किनकि ऊप्रति पनि गम्भीर ऊ छ, प्रश्न छ होइन भन्नु न।
हजुर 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 हो नि हो नि हो।
त्यो भएको कारणले तपाईँको उसलाई जसरी पनि झिकाउनु पर्छ भन्ने माग चाहिँ यहाँको स्थानीय र पीडित पक्ष र हामी सबै यहाँको जनताहरूको माग हो दाजु।
हजुर हजुर।
अब जहाँसम्म मैले सुनेको बुझेको चाहिँ पुलिसले अब तपाईँको प्रशासनले चाहिँ उसलाई ल्याउने प्रक्रियामा छ भन्ने कुरा चाहिँ हामीले जानकारी पाएको हो दाइ।
पैतृक सम्पत्ति बालबच्चाको नाममा गर्नुपर्ने भन्ने जस्तो नि समाचार आएको थियो, के रहेछ यो विषयमा के बुझ्नु भएको छ तपाईँले?
अब यहाँनिरको माग चाहिँ त्यही हो, तपाईँको तिनवटा बालबच्चालाई अब त्यो घर चाहिँ अंशको रूपले हुन्छ कि अब उसलाई त्यो तपाईँको चाहिँ संरक्षणको रूपले हुन्छ कि त्यो तिनवटा बच्चालाई गरिदिन पाए हुन्थ्यो भन्ने चाहिँ यहाँको पीडित पक्ष र यहाँको सामाजिक मान्छेहरूको माग हो।
हजुर हजुर हजुर
अब उहाँहरूको भनाइ चाहिँ के छ भने तिन दाजुभाइको सम्पत्ति भएको हुनाले उसले पाउनुपर्ने एक भागको चाहिँ उसलाई दिने भन्ने खालको चाहिँ उहाँहरूको त्यस्तो खालको कुराहरू सुनेको छु दाजु होइन।
हजुर हजुर।
अब हामीले देख्दाखेरि चाहिँ त्यो तिनवटा बच्चालाई गरिदिन पाएदेखि राम्रो हुन्थ्यो भन्ने चाहिँ यहाँको सबै स्थानीयको चाहिँ माग छ।
स्थानीयको त्यही माग छ अहिलेको।
हजुर, पीडित पक्ष र स्थानीयको माग चाहिँ त्यही नै हो।
ए हो, हाम्रो माग पनि त्यही हो, जे भयो भयो त्यो बच्चाको भविष्य सुनिश्चित गरिदिनु पऱ्यो भन्ने त्यो त आम मान्छेले बोल्ने कुराहरू हुन्।
हामी सबैको माग त्यही नै हो दाजु। अब यो घटनाले गर्दाखेरि सिन्धुली जिल्लाको नै एकदम बेइज्जत भएको छ।
हजुर
भोलिको दिनमा तपाईँको हामी पनि सिन्धुली प्लस यहीँको स्थानीय भएको हुनाले त्यो घटनाले गर्दाखेरि भोलि मेरो छोराले पनि बुहारी माग्न जाँदा कुनै जिल्लामा जाँदा त्यस्तो छोरी चलाउने ठाउँमा हामी छोरी दिँदैनौँ भन्दा हामी पनि नबिक्ने भयौँ।
हजुर हजुर। हो, सबभन्दा दुःखको कुरा यही भयो क्या सर हामीलाई।
भोलि
हजुर
तपाईँको मेरो छोरी अन्तको मान्छेले माग्न आउँदा पनि त्यसरी चाहिँ छोरी चलाउने ठाउँको बुहारी चलाउने ठाउँको मान्छे हामी लाँदैनौँ, बिहे गर्दैनौँ भन्दाखेरि मेरो छोरी पनि नबिक्ने अवस्था भयो, मेरो छोरा पनि नबिक्ने अवस्था भयो।
हजुर। हो हो।
हामी जिल्लावासीलाई चाहिँ यो कुराले एकदमै पोल्याएको छ क्या दाजु।
तपाईँ हामी एकदम मर्माहित छौँ नि यो यस्तो खालको घटनाले हाम्रो सिङ्गो सिन्धुली जिल्लाको चाहिँ बदनाम भयो नि सर।
हो, त्यो भएको हुनाले दोषी जो जो जोडिन्छ सबैलाई कानुनले दिनुपर्ने कारबाही एकदम हुनुपर्छ भन्ने माग हाम्रो।
हजुर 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 हजुर
यो चाहिँ तपाईँले मिडिया मार्फत हुन्छ कि जहाँबाट हुन्छ यहाँको स्थानीयले राखेको
आन्दोलनको अवस्था कस्तो छ?
हजुर
माग चाहिँ तपाईँले पनि प्रसारण गरिदिनु। तपाईँलाई पनि अब तपाईँको हामीले हेरिरहेको छौँ, तपाईँले प्रसारण गरेको च्यानलहरूमा तपाईँले पनि राम्रो कुरा राख्नु भएको छ, त्यसको लागि धन्यवाद छ तपाईँलाई पनि।
हजुर हजुर हजुर, thank you. अनि सुन्नु न, त्यो अहिले आन्दोलनको के छ? आन्दोलन उग्र रूप लिइरहेको छ के छ, शान्त छ के छ अहिले त्यहाँको माहौल?
आन्दोलन अहिले तपाईँको साम्य छ हिजोदेखि त्यो कर्फ्यू लागेकोदेखि।
हजुर हजुर हजुर।
अब त्यही उसको श्रीमान आउने कुरामा विश्वास भएर अहिले मान्छे साम्य भएर बसेको छ अहिले हाल चाहिँ।
हुन्छ हुन्छ, हस् ल बुद्धजी, ल हस्, धन्यवाद ल।
हस्।
अब भर्खर मात्रै तपाईँले त्यहाँको स्थानीय प्रत्यक्षदर्शीसँग कुरा गर्नुभयो होइन, अपडेटहरू पनि पाउनुभयो होइन, हामी दर्शकलाई हामी राखिसकेका छौँ।
हजुर हजुर।
अब तपाईँलाई चाहिँ के लाग्छ यो घटना? उहाँले पनि भन्नुभएको थियो होइन, यो चाहिँ एउटा सिङ्गो जिल्लाकै चाहिँ कुरा भयो, एउटा व्यक्तिगत भन्दा पनि होइन, एउटा सामाजिक रूपमा चाहिँ अलिकति नराम्रो घटना भयो होइन, यो घटनाले गर्दा सिङ्गो जिल्लालाई नै एउटा नराम्रो असर पर्यो भन्दै हुनुहुन्थ्यो। के लाग्छ तपाईँ पनि त्यहाँको जिल्लावासी?
अनि एकदमै हो सर, यो एउटा व्यक्ति विशेषको हत्या भन्दा पनि तपाईँको एक त यो जघन्य अपराध हो, यो कसैले कसैलाई पनि नगर्नुपर्ने अपराध, निर्दयी आत्मा हो रहेछ उहाँ बहिनीको जो आरोपित हुनुहुन्छ, यो नहुनुपर्ने कुरा भयो। त यसले गर्दा हामीलाई समाजभन्दा पनि जिल्ला, सिङ्गो सिन्धुली जिल्लाको चाहिँ बदनाम भयो अहिले। पुरै नेपालमा अहिले सिन्धुलीको चर्चा छ। के छ भने सिन्धुली भनेको छोरी चेली बुहारी हत्या गर्ने मार्ने ठाउँ भन्ने छ। हाम्रो एउटा सिन्धुली जिल्ला तपाईँको इतिहास रचेको जिल्ला हो यो। तपाईँको चाहिँ पहिला अङ्ग्रेजको पालामा चाहिँ सिन्धुली गढी युद्ध, महाभारत डाँडामा युद्ध गरेर चाहिँ अङ्ग्रेजहरूलाई चाहिँ तपाईँको नेपाली सेनाहरूले चाहिँ तपाईँको चाहिँ लखाटेर लडाइँ झगडामा तपाईँ लडाइँमा चाहिँ युद्ध उहाँहरूलाई पराजित गरेर भगाएको जिल्ला, एउटा इतिहास रचेको जिल्ला भनेर चाहिँ सिन्धुलीबाटै गढी घुमेर हेर्दा सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो भन्ने गीतका रचनाकार कृष्ण विक्रम थापाज्यू।
राम्रो दरबार भन्ने
यतिसम्म इतिहास रचेको जिल्लामा आज यो खालको समाचार आउँदाखेरि हामी प्रत्यक्ष म जिल्लावासी भएको हिसाबले एकदम दुःख लागेको छ सर। यस्तो खालको घटना नहुनुपर्ने घटना हाम्रो जिल्लामा, मेरै जिल्लामा भयो।
र बुहारीलाई जिउँदै पेट्रोल खनाएर मारिएको जिल्ला भनेर चाहिँ चिनिने भयो।
भनेर चिनिने भयो। त्यसमा चाहिँ एकदम दुःख छौँ सर, हामी एकदम दुखी छौँ, दुखीमा छौँ हामी जिल्लावासी सम्पूर्ण। र अहिले हाम्रो माग भनेको तपाईँको चाहिँ अब मेरो मात्रै नभनौँ, त्यहाँको प्रत्यक्षदर्शी त्यहाँ हुनुहुन्छ, समाजमा बस्ने व्यक्तिहरू, अब तपाईँको चाहिँ त्यहाँनिर भन्छ तपाईँको छिमेकीहरू सम्पूर्णको भनाइ के भने अब अहिले दोषीलाई कारवाही हुनु पर्यो, प्रहरीले छानबिनको प्रक्रियामा छ, अदालतबाट म्याद थपेर लिएर आएको अवस्था हो, दोषीलाई कारवाही हुनु पर्यो। र तपाईँको त्यो 3जना बालबच्चा, मैले अस्ति पनि भने 3जना बालबच्चाको भविष्य चाहिँ सुनिश्चित गर्नु पर्यो। र त्यहाँको स्थानीयको पनि माग के रहेछ भने तपाईँको चाहिँ त्यो 3जना बालबच्चाको त्यहाँ उहाँको जो पैतृक सम्पत्ति छ उहाँको बाबुको बाजेको, त्यो सम्पत्ति चाहिँ बाबुले त्यो 3जना नानीहरूको नाममा चाहिँ गरिनुपर्ने भन्ने विषयमा मेन आन्दोलन अहिले त्यो रहेछ। जो घटना भयो त्यो भइ नै हाल्यो, त्यो फिर्ता त हुँदैन। तर अहिले त्यो जुन 3जना बालबच्चाको भविष्य चाहिँ सुनिश्चित गर्नको लागि चाहिँ उहाँको पैतृक सम्पत्ति चाहिँ नि बालबच्चाको नाममा गर्नुपर्ने र दोषीलाई कारवाही हुनुपर्ने भन्ने स्थानीयको उचित मागले गर्दा आन्दोलन चर्किरहेको छ। हो त्यसलाई शान्ति होस् भन्नको लागि प्रहरीद्वारा चाहिँ तपाईँको अहिले चाहिँ कर्फ्यू हिजो बेलुकाबाट चाहिँ कर्फ्यू लागेको छ, रातभरि बेलुका 8:30 बजीदेखि बिहान 6 बजीसम्म भन्नेसम्मको समाचार आएको छ सर।
श्रीमान आइपुगेको छैन होइन?
श्रीमान आइपुग्नु भएको छैन, उहाँले आउनमा किन ढिलाइ गर्नु, उहाँले आउन चाहनु भएन या उहाँ आउन सक्नु भएन, उहाँको व्यक्तिगत कुरा भयो। तर श्रीमतीजीको हत्या भयो अथवा चाहिँ उहाँको डेथ बडी भयो, हस्पिटलमा डेथ बडी छ भनेपछि त तपाईँको आफूले पनि बुझेर उहाँ आफै इच्छुक हुनुपर्ने, मेरो घर परिवारभित्र यस्तो यस्तो खालको घटना भइरहेको छ, म जानुपर्छ भनेर उहाँ आफै इच्छुक भएर जति सक्दो छिटो प्रहरीकै सम्पर्कमा आएर हुन्छ कि आफ्नो आफन्तकोमा सम्पर्कमा आएर हुन्छ कि उहाँ त 2-3 दिनमा त नेपाल आइसक्नुपर्ने हो सर, किन आउनु भएन भन्ने एउटा प्रश्न रह्यो। अब अर्को प्रश्न कानुनी कुरा गर्ने हो भने तपाईँको प्रहरीद्वारा उहाँहरूलाई चाहिँ अब जस्तो उहाँको आरोपित व्यक्तिहरूको मोबाइल कल तपाईँको रेकर्ड गरेर लोकेसन हेरेर तपाईँको चाहिँ उहाँको कल डिटेल्स चेक गरेर होइन तपाईँको चाहिँ उहाँसँग आरोपित हो कि होइन, यो घटनामा संलग्नता छ कि छैन उहाँको भनेर प्रहरीद्वारा छानबिन हुने कुराहरू जारी नै छ। यद्यपि उहाँ आउन चाहनु भएन भने पनि प्रहरीद्वारा उहाँ आइ नै हाल्नुहुन्छ। प्रहरी प्रशासनले उहाँ दोषी ठहरिनु भयो भने त जसरी पनि निकाल्छ नि। नेपालको प्रहरी त्यति कमजोर छैन नि कानुन सर, प्रहरीले चाह्यो भने त मान्छे जहाँबाट पनि निकाल्छ।
त्यही त, उहाँ पनि शङ्काको घेरामा छ भन्ने कुराहरू पहिले पनि।
हो अहिलेसम्म समाचार त्यहाँ शङ्काको घेरामा उहाँ हुनुहुन्छ भन्ने सम्मको समाचार आएको छ। योभन्दा अगाडि नै उहाँ आएर आफैले सबै कुराहरू स्पष्ट गरिदिनु भयो भने झनै राम्रो। अब यदि आनाकानी गर्दै जानु भने त प्रहरीले त आफ्नो काम त कन्टिन्यू गर्छ। कन्टिन्यू गर्दाखेरि तपाईँको छानबिनको प्रक्रियामा काहीँ न काहीँ उहाँको संलग्नता देखियो र त्यो प्रमाणित भयो भने त प्रहरीले त उहाँलाई त निकाल्छ नि। तर मेरो भनाइ र त्यहाँको व्यक्ति गाउँ समाजको भनाइ पनि के भने यदि त्यो हुनुभन्दा अगाडि उहाँ आउनुभयो भने चाहिँ राम्रो हो कि आफैले बुझेर आउनुपर्ने कुरा एउटा त छँदैछ, आफ्नो घरमा घटना घटेको छ, यदि त्यसमा पनि उहाँ आउन चाहनु भएन भने त प्रहरीले त उहाँलाई झिकाउँछ नि,
जसरी पनि झिकाउने कुरा भयो होइन।
झिकाउने कुरा भयो सर।
अब यो घटना एकदम दर्दनाक घटना भयो,
दर्दनाक घटना भयो सर सिन्धुली जिल्लाको लागि।
सिन्धुली जिल्लाकै एउटा इतिहासकै एउटा घटना भयो होइन।
हजुर हजुर।
अब यो बच्चाहरूको भविष्यले लिएर उहाँहरूले जुन गाउँलेहरूले राख्नुभएको कुराहरू छ होइन, यो कुराहरूलाई चाहिँ अघि उहाँले भन्नु पनि भएको थियो होइन, त्यो चाहिँ सबैको साझा सम्पत्ति भएको कारणले अहिले केही समस्या भएको छ भन्ने कुराहरू गर्नुभएको छ। कसरी लिनुभएको छ यो?
अब यो यस्तो हुन्छ र यो उहाँ मेरो साथीले भनेको कुरा सही हो। अब उहाँहरूको हामीले त देखेको बुझेको कुरा बोल्ने हो सर होइन। अब उहाँहरूको पैतृक सम्पत्ति कति छ त्यो पनि मलाई थाहा छैन होइन। अब त्यसमा 3 भाइ छोरा हुनुहुन्छ, उहाँहरूको भागबन्डा लाग्नुपर्ने कुराहरू छन्, त्यही भएर मिलेको छैन भन्ने कुरा मेरो मित्रले पनि गर्नुभयो अघि टेलिफोन संवादमा। अब त्यो
तिनीहरूको उहाँहरूको दाजुभाइ चाहिँ 3जना रहेछ होइन।
तिन भाइको सम्पत्ति अरे त्यो भागबन्डा लाउँदाखेरि के कति पर्छ त्यसको बापतको चाहिँ पछि उसको जो मृतक बहिनीको छोराहरूलाई पछि गरिदिने भन्ने सम्मको कुरा मेरो मित्रले पनि अहिले टेलिफोन संवादमा गर्नुभयो। अब त्यो जायज हो, त्यो हुनुपर्छ सर। जे भयो भयो घटना सकियो। र त्यो 3जना बच्चाको अघि पनि मैले भने त्यो 3जना नाबालक बच्चाहरू छन्, उसको भविष्य सुनिश्चित हुनु पर्यो र उसको बाउको पैतृक सम्पत्ति त्यो नानीहरूले पछि भोगचलन गर्न पाउनु पर्यो, उहाँहरूकै मातहतमा आउनु पर्यो सर।
जस्तै यो घटनाहरू हामीले देखिरहँदा अथवा यो घटना घटिरहेको अवस्था देख्दा एकजना चेली होइन, एउटा श्रीमान परदेशमा छ, अब त्यो बयान चाहिँ अब दाइले नै गर्नु भन्ने कुराहरू पनि बहिनीले गर्यो भन्ने कुरा पनि आएको छ, कति सत्य छ छैन त्यो त्यसमा हामी नजाउँ होइन। अब यस्तो घटना जो हामीले सोच्न पनि सक्दैनौँ, यस्तो घटनाहरू चाहिँ समाजमा किन घट्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब यो समाचारको लागि समाचार भन्दा पनि हजुरको यथार्थमा बोल्ने हो सर। हामीले पनि, म पनि अब काठमाडौँमा छु, घटना सिन्धुलीमा भएको, म एउटा जिल्लावासी र छिमेकीवासीको हैसियतले मैले जे जति बुझेँ र जे जति मलाई रिपोर्टिङ भयो त्यहाँको मेरो नजिकका मित्रहरूद्वारा अथवा सामाजिक सञ्जालद्वारा जे जति मैले बुझेँ त्यही अनुसारको मैले बोल्ने हो। आए अनुसारको समाचार तपाईँको चाहिँ बहिनीको कुरा चाहिँ बहिनीको बयानमा चाहिँ नि दाजु बहिनीको संवादमा चाहिँ दाइले नै हत्या गर्न लगाएको मलाई, त्यो भएर मैले गरेको भन्ने खालको समाचार आयो भन्नेसम्म कुरा सुनेको सर। यद्यपि त्यो कानुनी प्रक्रियामा छ, छानबिनको दायरामा छ, त्यसको प्रतिफल आउला, बाहिर आउला, तर हामीले जे जति बुझेको त्यही मात्रै भन्ने हो।
सत्य तथ्य आउला फेरि।
अब गाउँ समाजमा यस्तो नहुनुपर्ने घटना भयो, अब यसलाई कसरी लिने भन्दा पनि अब यो एकदम एकदम जघन्य अपराध भयो सर गाउँमा, यो यस्तो खालको हुनु हुँदैन। यसमा तपाईँको अब यो घटना पछाडि पाठ सिक्ने विषय त अलग्गै रह्यो, अब यस्तो खालको हुनु हुँदैन भन्ने खालको शिक्षा त एक खालको शिक्षा त सबैलाई गयो, तर यो घटना पूर्व पनि थाहा हुनु पर्यो नि मान्छेलाई, यस्तो खालको गर्नु हुँदैन।
जस्तै पहिला उहाँले भन्नु पनि भएको रहेछ होइन, मलाई यिनीहरूले उहाँहरूले चाहिँ मलाई मार्नुहुन्छ होला भन्ने खालको कुराहरू वरिपरिको मान्छेहरूले भनिरहेको कुरा नि रहेछ। कतै त्यतिखेर त्यो समाज अथवा त्यो ठाउँका जो कोहीले त्यो उहाँको कुरा सुन्नु भएको थियो होइन, भन्ने नै त्यहाँ महिला अधिकार कर्मी होला, महिला सङ्घ भन्ने दुनियाँ खालको त्यो सङ्घ सङ्गठनहरू पनि हुन्छ, कतै उहाँले त्यो कुराहरू त्यहाँ राखेको भए सायद यो घटना अथवा यो घटना सिर्जना हुन सक्दैन थियो कि भन्ने कुरा पनि आउँछ।
त्यही त, अब अहिलेको यो डिजिटल दुनियाँमा सामाजिक सञ्जालबाट सबै कुरा थाहा हुन्छ। यदि त्यो बहिनी साँच्चीकै पीडामा, पीडा त साँच्चीकै नै हो, उहाँलाई पीडामा भएको कुरा बाहिर नजिकको साथीभाइ या छरछिमेकीलाई उहाँहरूले कुरा गर्दै गर्दा त्यो कुरा उहाँहरूले सिरियसली रूपमा लिएर, अझै हजुरले भने जस्तै महिला अधिकारकर्मी हुनुहुन्छ, विभिन्न सामाजिक निकायमा काम गर्ने सङ्घ सङ्गठनहरू हुनुहुन्छ, उहाँहरू जिम्मेवार भइदिएर यो विषयलाई अलिकति गहन रूपमा उठाएर पहिले नै त्यो आरोपित व्यक्तिहरूमाथि छलफल गराएका भए सायद यो घटना हुँदैन थियो कि भन्ने लाग्छ सर मलाई।
कतै भनौँ न त्यो घटना हुनबाट बचिन्थ्यो होइन।
बचिन्थ्यो, बस
अब जुन घटना घटिसक्यो त्यसलाई त हामीले अब करेक्सन गर्न नसक्ने घटना घटिसकेको छ।
घटिसकेको छ।
अब त्यस्तो घटना नहोस् भन्नका लागि चाहिँ भनौँ न त्यो समाजमा जो कोही हुनुहुन्छ होइन, अभियन्ता होला, त्यो समाजको समाजसेवी होला होइन, त्यो समाजका अग्रजहरू होला, उहाँहरूले पनि त्योतिर ध्यान दिने हो कि कसैको समस्या मलाई त्यस्तो भइरहेछ भन्दाखेरि अलिकति भनौँ न उहाँको त्यो कुरालाई सिरियसली लिने हो कि भन्ने कुरा नि उठ्ला नि होइन।
त्यो त एकदम एकदम सर, गाउँघरमा काहीँ कतै केही त्यस्तो प्रब्लमको कुरा आछ भने छरछिमेकीदेखि लिएर अहिले तपाईँको सामाजिक सञ्जालमा जता पनि ती कुराहरू सुन्न पढ्न सकिन्छ। तपाईँको त्यस्तो खालको घटना यदि कसैले सेयर गर्छ भने त्यसलाई सिरियसली रूपमा लिनु पऱ्यो, यस्तो हुँदैछ है त्यहाँको समाज, त्यहाँको गाउँ, अब त्यहाँको स्थानीय सरकारले मेन प्रमुखले, स्थानीय सरकार प्रमुखले वडा अध्यक्षज्यूदेखि लिएर प्रशासनको मान्छेले एकदम तुरुन्तै क्विक एक्सन लिएर चाहिँ यस्तो खालको गतिविधि चाहिँ रोक्नुपर्छ सर। सङ्केत केही पाउन बित्तिकै यस्तो हुँदैछ है भन्ने बित्तिकै एकदमै तपाईँको तुरुन्तै एक्सनमा लिएर त्यसलाई कसरी नियन्त्रणमा लिने, कसरी त्यसलाई निराकरण गर्ने भन्ने कुरामा चाहिँ एकदम तपाईँको जोरदार साथ समाज एकदम समाज सजग हुनु पनि पर्यो।
समाज सजग हुनुपर्ने अवस्था
र जति पनि अधिकारकर्मी, महिला अधिकारकर्मी भनौँ, विभिन्न सङ्घ सङ्गठन भनौँ, उहाँहरूले पनि यस्ता खालको कुराहरू, यस्तो खालको घटना नदोहोरियोस् भनेर विभिन्न क्षेत्रमा चाहिँ तपाईँको चेतनामूलक कार्यक्रम राख्ने। अब मान्छेलाई कसरी हुन्छ सजग अलर्ट गराउनु पर्यो सर।
त्यहाँ जुन खालको समस्या हुनुभन्दा पहिल्यै होइन एउटा निर्देशन चाहिँ चाहियो त्यो होइन, कसरी त्यसले समाधान गर्ने।
हुनु समस्या हुनुभन्दा पहिल्यै
जस्तै हाम्रो सुशीलाजीकै कुराहरू उसले जो जसलाई बताउनु भएको थियो होइन, वरिपरि उहाँहरूले चाहिँ अरू सामाजिक कार्य गर्नेहरूलाई बताएर उहाँ घरमा यस्तो रहेछ है भनेर अलिकति अवेरनेस बढाएको भए यस्तो घटना नहुने थियो कि भन्ने कुरा।
उहाँहरू मान्छेले चाहिँ हो एकदमै अब त्यो सुशीलाजीले मृत्युवरण गर्नु अगाडि जोसँग आफ्नो समस्या उहाँले सेयर गर्नुभयो होइन, त्यो सेयर भएको पात्रहरूबाट चाहिँ अलिकति अवेरनेस खालको होइन, कसैलाई तपाईँको यो हुँदैछ है भनेर तपाईँको चाहिँ विभिन्न जस्तो एकजनाबाट 10जनासँग कुरा फैलिसके पछाडि त त्यसको त केही नेचर आउँछ नि त। त्यही छिमेकको मान्छे 10, 15, 20 जना बसेर पनि त तिमीहरू के हो घरमा यो खालको प्रब्लम रहेछ, तपाईँहरूले सल्टाउनुहुन्छ कि के हो यस्तो, यसरी मान्छेलाई अत्याचार गरेर त राख्नु भएन नि त, अतिक्रमण गरेर राख्नु भएन नि त, कसैलाई हिंसा गरेर राख्नु भएन नि त, यो खालको कुरा आउनु हुन्न समाजमा, मिलेर बस्नु भनेर एउटा गाउँ समाज बसेर थोरै सानो मिटिङ छलफल भेलासम्म पनि भएको थियो भने बिचरा नानी ती बाँच्थिन् कि। यो त एउटा हामीले
जस्तै अहिले जति एकग्रुप हुनुभएको छ नि उहाँहरू, त्यहाँको स्थानीयहरू, उहाँको अधिकार भनौँ न होइन, उहाँको बच्चाको भविष्यको लागि लिएर, उहाँको न्यायको लागि लिएर जसरी एकरूपता हुनुभएको छ नि, त्यस्तै त्योभन्दा पहिला पनि उहाँलाई यस्तो गर्नुहुन्न है भन्ने खालको कुराहरू गऱ्यो भने सायद उहाँ अहिले हामी माझ हुनुहुन्थ्यो।
हो। हजुर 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 बाँच्नु हुन्थ्यो कि हुनुहुन्थ्यो कि भन्ने एउटा यो हाम्रै काल्पनिक र अब यस्तो हुन्थ्यो कि भन्ने एउटा तपाईँको एउटा सोच, मानसिक सोचको मात्रै विचार आयो सर। अब यथार्थ त यो हो कि उहाँ रहनु भएन यो संसारमा।
काहीँ न काहीँ जस्तै अलिकति त्यो भनेको एउटा सहरिया जस्तै भएन होइन, त्यहाँ मान्छेहरू धेरै सहर बजार क्षेत्रै हो होइन।
सहर बजार क्षेत्र भयो त्यो। हजुर,
अब गाउँमा त तलमाथि धेरै थाहा हुने कुरा हुन्छ, यो सहरमा काहीँ काहीँ यो सहरीकरणले गर्दाखेरि मान्छेको आत्मीयता चाहिँ अलिकति टाढिएको जस्तो लाग्छ तपाईँ?
थाहा हुने कुरा। हजुर, औ त्यो पनि तपाईँले मेन मुद्दा उठाउनुभएछ, तपाईँ सही कुरा उठाउनु भयो। अहिले कति कति सहरीकरण भइसके पछाडि जुन अहिलेको बस्ती बसेको एरिया जति पनि क्षेत्रफल छ, त्यो क्षेत्रफल भनेको आजभन्दा 15, 20, 25 वर्ष अगाडि तपाईँको त्यहाँको कृषिजन्य क्षेत्र हो। तपाईँको त्यहाँनिर खेती हुन्थ्यो, धान हुन्थ्यो, गहुँ हुन्थ्यो, तोरी हुन्थ्यो, पुरै खेत थियो त्यहाँ, त्यहीँको चामलले त्यहाँ वरिपरिको मान्छेले खान्थे। अब अहिले त्यहाँ सहरीकरण भयो, घर बस्यो, बस्ती बस्यो। त्यो मात्रै नभएर तपाईँको त्यहाँ अहिले विभिन्न खालको झगडा हुन्छ त्यहाँनिर। म त त्यही ठाउँमा बसेर हुर्किएर आएको मान्छे हो नि त, मलाई थाहा छ नि त। हरेक त्यहाँ झगडा हुन्छ, कोही रक्सी खाएर झगडा गर्ने, कोही अब श्रीमती पिटेर, विभिन्न खालको झैझगडा त्यहाँ भइराख्ने ठाउँ हो। त्यो हुनु हुँदैन भनेर
त्यो सहरीकरण भइसकेपछि वल्लो घरबाट पल्लो घरमा के भयो भने कसैले ख्यालै नगर्ने।
अब अहिलेको समयमा सहरीको बस्ती त्यहाँ बसिसके पछाडि मान्छेलाई रिस राग पनि हुन्छ, हुने रहेछ होइन। ओहो यसले कमायो, फल्नाको बुढो यति यस्तो देशमा छ, यति तलाको घर बनायो, अथवा मेरो कम भयो, अथवा मभन्दा त्योभन्दा म बढी छु भन्ने खालको तपाईँको ईर्ष्यापन पनि बढ्यो र एकअर्कामा मान्छेलाई कसैले कसैको वास्ते पनि नहुने क्या, को कसले खायो कसले खाएन त्यो मतलबै नहुने। त्यो भएर पनि कसैले कसैको वास्ता नगर्नुको कारण पनि सायद त्यो सुशीला बमजन बहिनीको पीडा कसैले सही टाइममा नसुनेको कारणले गर्दाखेरि पनि यो घटना घटेको हो नि त। त्यही भएर यही तपाईँको क्यामेराको अगाडि भन्छु म, काहीँ कसैलाई समस्या छ भनेर यदि कसैले सुनाउँदै हुनुहुन्छ भने प्लिज तपाईँहरू सुनिदिनुहोस् उहाँको कुरा, 2 मिनट बसेर सुनिदिनुहोस्। उसलाई साँच्चीकै पीडामा छ कि के छ, साँच्चीकै पीडामा छ भने सम्बन्धित ठाउँमा त्यो कुराहरू पुर्याउनुहोस्। कहिलेकाहीँ कस्तो हुन्छ भने घर परिवार आफ्नो नातागोताभित्र भन्न नसकेको कुराहरू मान्छेले आफ्नो साथी, नजिकको साथीसँग, छिमेकीसँग सेयरिङ गर्छ नि त त्यो कुराहरू। हो, त्यो कुराहरू बाहिर निकालिदियो भने त एटलिस्ट घटना हुनु पूर्व जानकारी हुन्छ र घटना हुन रोकिन्छ नि त। त्यही नै
त्यो कुनै पनि अप्रिय घटना घट्नुभन्दा अगाडि नै रोक्न सकिने भयो त्यो कुराले।
हजुर, रोक्न सक्ने भयो।
ओके, अन्त्यतिर छौँ। यो दुःखद घटनाले होइन एउटा देशव्यापी रूपमा सिन्धुली जिल्ला त छँदैछ, देशव्यापी रूपमा एउटा सबैले स्तब्ध बनाएको घटना छ।
हजुर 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 हजुर
आवश्यक परेमा तपाईँसँग फेरि पनि हामी जोडिनेछौँ होइन, यो अपडेट गर्नको लागि।
हजुर हजुर।
अहिले भने छुट्छौँ, जाँदा जाँदै केही तपाईँले के भन्नु छ यो समाज होइन, यो समाज यस्तो घटना घटिरहेको छ, के भन्न चाहनुहुन्छ?
होइन, अन्तिम अब यो खालको घटना सकेसम्म नदोहोरियोस्, दोहोरिनु हुँदैन। जे नहुनु थियो भइहाल्यो, अब ती कुराहरू गरेर फिर्ता पनि गर्न सकिन्न त्यो सुशीला बहिनीलाई। अब अहिले अन्तिममा के भन्न चाहन्छु भने यो घटनाको स्थलगत रिपोर्ट गरिसके पछाडि उहाँहरू प्रहरीको हिरासतमा हुनुहुन्छ। दोषीलाई कारबाही होस्, सत्य तथ्य निष्पक्ष छानबिन होस् र उहाँको श्रीमान अहिलेसम्म किन आउनु भएन, सकेसम्म जतिसक्दो श्रीमान नेपाल आउनुहोस्। यदि आउनु भएन भने नेपाल सरकारले, नेपाल प्रहरीले जतिसक्दो छिटो उहाँलाई नेपाल निष्कासन गर्नुहोस् भन्ने मेरो निकाल्दै हुनुहुन्छ र छिटै निकालिबक्सोस् भन्ने मेरो एउटा अनुरोध हो।
निकाल्दै हुनुहुन्छ
र उहाँलाई घटनामा संलग्न भएको व्यक्तिहरूलाई चाहिँ कानुनी कटघरामा ल्याएर उहाँहरूलाई तपाईँको कानुनअनुसारको सजाय उहाँहरूलाई दिलाएर त्यो 3जना बाबुको भविष्य सुनिश्चित गरिदिनु पर्यो।
कानुन अनुसार।
हस्, धन्यवाद।
हस्, धन्यवाद।